हामीले नियमित रूपमा हाम्रो फार्मभित्र पनि र कृषकहरूको घर दैलोमा गएर पनि उहाँहरूसँग बुझ्ने हैन, अब उत्पादन लागतहरू कति लाग्छ, कस्ता खालका जैविक मलहरू, जैविक विषादीहरू अथवा घरेलु मलहरू तपाईहरुले के कस्ता घरेलु विषादीहरू के के प्रकार कस्ता प्रकारले प्रयोग गरेर कस्ता कस्ता प्रकारका रोग किराहरूको नियन्त्रण गर्नुहुन्छ, सो बारेमा हामीहरूले चाहिँ अध्ययन गर्ने।
हामीले चाहिँ जैविक विषादी उत्पादन प्रयोगशाला स्थापना गरेका छौँ। जैविक विषादी उत्पादन प्रयोगशालामा हामीले ट्राइकोडर्मा लगायत अन्य सूक्ष्म जीवाणुहरू उत्पादन गर्दै त्यसबाट मल विषादीहरू बनाएर हामी किसानहरूमा यसको प्रदर्शन गरेर आगामी दिनहरूमा यसलाई विस्तार गर्ने लक्ष्य लिएका छौँ।
तरकारी बाली विकास केन्द्र खुमलटारको ऐतिहासिक योगदान र वर्तमान भूमिका। नेपाल कृषि प्रधान देश हो, जहाँ अधिकांश जनसङ्ख्या प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कृषि पेसामा संलग्न रहेका छन्। खाद्य सुरक्षाको स्थायित्व, पोषण समृद्धि र आर्थिक विकासका लागि तरकारी खेती एक प्रमुख माध्यमका रूपमा स्थापित हुँदै आएको छ। कृषि प्रणालीमा रूपान्तरण ल्याउने, उत्पादनशीलता अभिवृद्धि गर्ने र कृषकहरूलाई व्यावसायिकरणतर्फ उन्मुख गराउने प्रक्रियामा जातीय सुधार, अनुसन्धान र बिउ उत्पादन प्रणालीको विशेष भूमिका रहन्छ। यिनै उद्देश्यसहित नेपाल सरकार अन्तर्गत कृषि मन्त्रालयको तत्कालीन संरचना अनुसार विक्रमसम्म 2030 सालमा खुमलटारमा तरकारी बिउ उत्पादन केन्द्रको स्थापना गरिएको थियो। केन्द्रको स्थापना र प्रारम्भिक प्रयासहरू। केन्द्रको स्थापना सँगसँगै आत्मनिर्भर तरकारी खेतीतर्फ उन्मुख गराउने हेतुले विभिन्न तरकारी बालीहरूको जात विकास, परीक्षण र मूल्याङ्कन गरिएको थियो। तिनैमध्ये केही उत्कृष्ट जातहरूको सिफारिस तत्कालीन कृषि तथा सहकारी मन्त्रालयद्वारा व्यावसायिक खेतीका लागि गरिएको थियो। विक्रमसम्म 2044 को मन्त्री परिषद निर्णय पश्चात अनुसन्धानको कार्य नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्क अन्तर्गत गई जातीय सम्वर्धन, प्रजनन, मूल बिउ तथा बेर्ना उत्पादनका क्रियाकलापहरू भने यो केन्द्रबाट निरन्तर सञ्चालन हुँदै आएका थिए। ताजा तरकारी र तरकारी बिउ उत्पादन आयोजना अन्तर्गत विशेष योगदान। विक्रमसम्म 2030 सालदेखि 2052 सालसम्म संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन अर्थात् FAO को प्राविधिक तथा आंशिक वित्तीय सहयोगमा 4 चरणमा सञ्चालित ताजा तरकारी तथा तरकारी बिउ उत्पादन आयोजना यस केन्द्रको इतिहासमा कोसेढुङ्गाको रूपमा रहेको छ। आयोजनाका प्रमुख उपलब्धिहरूमा नयाँ जातहरूको भित्र्याई प्रजननद्वारा जातीय सम्वर्धन तथा मूल बिउ उत्पादन, बिउ प्रशोधनशालाको स्थापना, तालिम घर, जाली घर तथा फलामे संरचनाहरू निर्माण तथा ताजा तरकारी र बिउ उत्पादन कार्यक्रमको सुदृढ कार्यक्रमहरू पर्ने गरेका छन्। आयोजनाको कार्यालय यही केन्द्रभित्र स्थापना गरी समग्र कार्यक्रम सञ्चालन गरिएको थियो। संस्थागत विकास र वर्तमान भूमिका। विक्रमसम्म 2052 पछि कृषि मन्त्रालयको पुनर्संरचनासँगै कृषि विभाग अन्तर्गत ल्याइयो र विक्रमसम्म 2058 देखि तरकारी विकास निर्देशालयको मातहतमा राखिएको थियो। वर्तमान केन्द्रले उन्नत जातको विकास, मूल बिउ तथा बेर्ना उत्पादन, कृषक तालिम, प्राविधिक परामर्श तथा प्रविधि विस्तार मार्फत व्यावसायिक तरकारी खेतीलाई प्रवर्धन गर्दै आएको छ। हालसम्म समेत यस केन्द्रको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ, जसले देशभरिका कृषकहरूलाई दीर्घकालीन रूपमा फाइदा पुर्याएको छ। हाल आएर यो केन्द्र कृषि विभाग अन्तर्गत रहेको राष्ट्रिय आलु तरकारी तथा मसला बाली केन्द्र र यसै मातहतमा रहेको तरकारी बाली विकास केन्द्रको रूपमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ। तरकारी बाली विकास केन्द्र खुमलटार नेपालको तरकारी क्षेत्रको दिगो आवश्यकता सम्बोधन गर्ने मुख्य सरकारी संस्थाको रूपमा स्थापित छ। यसले व्यावसायिक तरकारी खेतीको विस्तार, कृषक आत्मनिर्भरता तथा राष्ट्रिय खाद्य सुरक्षामा दीर्घकालीन योगदान पुर्याउँदै आएको छ। भविष्यमा यो केन्द्रलाई अझ प्रविधि मैत्री, समावेशी र प्रभावकारी बनाएर देशैभरका कृषकहरूका लागि नमुना र प्रेरणाको स्रोत बनाउने विश्वास लिइन्छ। आउनुहोस्, आजको श्रृङ्खलामा यसै केन्द्रसँग सम्बन्धित केही गतिविधि र केन्द्रले गरेका थप कार्यक्रमहरूलाई चर्चा गरौँ।
यो तरकारी बाली विकास केन्द्र सङ्घीय संरचना अन्तर्गत पर्दछ र चाहिँ नि यो कार्यालयको भनौँ यो ललितपुर जिल्ला महानगरपालिका वडा नम्बर 15 मा रहेको चाहिँ छ र यसको भनौँ यो केन्द्रको 34.5 हेक्टरमा चाहिँ नि यो क्षेत्रफल रहेको छ यसको। र अब यो केन्द्रको चाहिँ नि मुख्य कामहरू भनेको नै बिउ उत्पादन गर्ने, बेर्ना उत्पादन गर्ने, एक नम्बर हो भनेपछि दोस्रो नम्बरमा विभिन्न तरकारी बालीका जर्म प्लाज्महरूको संरक्षण गर्ने, त्यसै गरेर यसको प्रभाव क्षेत्रका कृषक तथा सहायक स्तर कृषि प्राविधिकहरूलाई तरकारी खेती सम्बन्धी, बिउ उत्पादन सम्बन्धी तालिम सञ्चालन गर्ने र त्यसै गरेर कृषि अनुसन्धान परिषदको समन्वयमा सासाना खालका एक्सन रिसर्चका कामहरू सञ्चालन गर्ने र अब हामीले भनौँ यो अबदेखि केन्द्रमा एउटा प्रयोगशाला छ, त्यसबाट जैविक विषादी, जैविक मलहरू पनि उत्पादन गर्ने र अर्को कुरा चाहिँ नि विभिन्न क्षेत्रहरूमा गएर प्राविधिक सेवा दिने, तरकारी खेती सम्बन्धी विशेषज्ञता सेवा दिने हाम्रो चाहिँ नि काम चाहिँ रहेको छ। र अब यसो हेर्दाखेरि अब हामी भनौँ यो सबैभन्दा पहिला चाहिँ नि यो तरकारीको बेर्ना को चाहिँ नि निकै माग चाहिँ रहेको छ। विशेष गरेर हामीले बाह्रै महिनामा मौसम अनुसारका विभिन्न प्रकारका तरकारी बालीहरूको बेर्ना उत्पादन गरेर यहाँ बिक्री वितरण गर्छौँ र त्यसै गरेर बिउ उत्पादन गर्छौँ। अब भनौँ साउन, भदौ, असोजको महिनामा चाहिँ नि काउली समूहका काउली, बन्दा, रायो, ब्रोकाउली यस्तो खालको तरकारीको बेर्नाहरू वितरण हुन्छ। त्यसै गरेर असोजतिर गएर स्विस चाडहरूको चाहिँ बेर्ना वितरण हुन्छ। पुस र माघ, मङ्सिर पुसको महिनामा भनौँ, पुसको महिनामा चाहिँ नि प्याजको बेर्ना वितरण हुन्छ। फागुन, चैत, वैशाखसम्म काँक्रा, करेला, घिरौला, त्यसै गरेर चाहिँ नि यो लहरे तरकारीहरूको चाहिँ नि र अब सिमी बोडीका बिउहरू वितरण हुन्छ। र त्यसै गरेर असारतिर, जेठको अन्तिम र असारमा आएर कुरिलोको बेर्नाहरू यहाँबाट वितरण हुन्छ। साथसाथै अब टमाटरको बिउको सन्दर्भमा सिर्जना टमाटर हाम्रो चाहिँ नि एउटा राम्रो परिमाणमा उत्पादन गर्छौँ र देशैभरि यहाँबाट चाहिँ नि जान्छ पनि। र हाम्रो अहिलेसम्म कृषकहरूको प्रतिक्रिया अनुसार गुणस्तरीय भएकोले एकपटक प्रयोग गर्नुभएको कृषकहरू दाजुभाइ दिदीबहिनीहरूले पटक पटक पनि यहाँबाट लग्नु भएको छ र हामीले यो चाहिँ वर्षभरि नै यो वितरण गर्छौँ। त्यसै गरेर सिमी भयो, त्यसपछि बोडी भयो, काँक्रा, त्यसपछि आएर चाहिँ नि यस्ता खालका बालीहरूको चाहिँ नि पालुङ्गो छ, स्विस चाडहरू, यी खालका बालीहरूको चाहिँ नि बिउहरू हामी वितरण चाहिँ नि गर्छौँ। र अब यो चाहिँ नि सामान्यतया उपलब्धताको आधारबाट अब कहिलेकाहीँ अलिक कम हुनसक्छ, अलिक छोटै समय होला भने केही चाहिँ नि भनौँ अलि रह्यो भने लामो समयसम्म पाइन्छ। र हामीले अनुरोध के गर्दछौँ भनेपछि कि भनौँ आफ्नो माग समयमा राख्नुभयो भनेपछि हामीलाई चाहिँ नि वितरण गर्नलाई पनि सहज चाहिँ नि हुन्छ। र अब जहाँसम्म छ तालिमको सन्दर्भमा हामीहरूले स्थानीय तहहरूको अनुरोधमा, त्यसै गरेर चाहिँ नि प्रदेश कृषि कार्यालयहरूको अनुरोधमा र विभिन्न अन्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका अनुरोधमा उहाँहरूसँग समन्वय गरेर हामीहरूले चाहिँ नि फिल्ड स्तरमै गएर तालिमहरू सञ्चालन गर्छौँ। र यसमा विशेष गरेर अब हामीहरूले तरकारी खेती सम्बन्धी अब हामीहरूले के छ भने बोकासी मल बनाउने तरिका, अब तरकारीका चाहिँ ग्राफ्टिङ गर्ने तरिकाहरू लगायत समसामयिक रोग किराहरू यस्ता खालका विषयहरूमा र कृषकहरूको समस्या के छ तत्काल रूपमा समस्यामा आधारित रहेर हामी चाहिँ काम गर्छौँ। साथसाथै अब हामीले कुनै ठाउँहरूमा रोग किराको प्रकोप पर्यो भनेपछि बाली उपचार शिविरका कार्यक्रमहरू पनि हामी सञ्चालन चाहिँ गर्दै आएका चाहिँ छौँ। र यसरी हेर्दाखेरि हाम्रो भनौँ एउटा सङ्घ निकाय अन्तर्गत रहेको यस कार्यालयले भनौँ स्थानीय तह त्यसै गरी प्रदेश स्तरका चाहिँ कृषि कार्यालयहरूसँग समन्वय गर्दै कृषकहरूको जुन समस्या छ, जुन चाहिँ एउटा आवश्यकता छ तरकारी बाली सम्बन्धी, त्यो खालका चाहिँ हामीहरूले बिउ उत्पादनमा होस्, चाहे बेर्ना उत्पादनमा होस्, चाहे प्रविधि प्रचार प्रसारमा होस्, यी सबै कार्यहरूमा चाहिँ हामी काम गर्दै आइरहेका चाहिँ छौँ। यस कार्यक्रम सञ्चालन गर्नको लागि अब हामीले एक्लैले मात्रै हामीलाई सम्भव पनि हामी सक्दा पनि सक्दैनौँ, त्यो कठिनै हुन्छ। र अब हामीलाई चाहिँ सबै निकायहरू स्थानीय तहले पनि हामीलाई सहयोग गरेको छ र त्यसै गरी प्रदेशका कार्यालयहरूले पनि हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ।
साथसाथै चाहिँ अन्य सरकारी गैर सरकारी संस्थाहरूसँग पनि हामीले भनौँ समन्वयात्मक रूपले चाहिँ काम गरिरहेका छौँ भने हामीलाई मन्त्रालय विभागबाट चाहिँ समय समयमा प्राप्त हुने मार्गदर्शनहरू हामीलाई प्राप्त भएर हामीले आगामी दिनहरूमा अझै यस केन्द्रको प्रभावकारिता कसरी बढाउने, अब अहिले हामी बाह्य क्षेत्रमा गएर भनौँ किसानको घर दैलोमा गएर पनि हामीले अनुसन्धानका कामहरू अथवा प्रदर्शनका नयाँ प्रविधिहरू प्रदर्शनका कामहरू हामी चाहिँ नि गर्ने गरिरहेका चाहिँ छौँ। गर्ने हाम्रो यसरी चाहिँ नि सबै निकायहरूसँग समन्वयात्मक रूपले चाहिँ नि अगाडि बढिरहेको छ। आशा छ आगामी दिनमा अझै समन्वयात्मक अझै बढी चाहिँ नि हुनेछ। विभिन्न स्तरका भनौँ अब कृषक स्तरका तालिमहरू छन् हैन। अब हाम्रो अब बजेटको सीमितताले गर्दाखेरि हामी त्यति धेरै गर्न सकेका हुँदैनौँ र चाहिँ नि हामीहरू चाहिँ नि फिल्डमै गएर हामीले चाहिँ नि भनौँ 9-10वटा चाहिँ नि तालिमहरू सञ्चालन गर्छौँ र त्यसै गरेर हामीले चाहिँ नि प्राविधिकहरूलाई पनि एक दुई पटक भनौँ विभिन्न चाहिँ नि प्रदेश स्तरमा कार्यरत, पालिकाहरूमा कार्यरत कृषि प्राविधिकहरूलाई पनि हामी तालिम दिने र साथसाथै यसमा चाहिँ नि विभिन्न विद्यार्थीहरू कृषिमा काम गर्ने स्नातक गर्ने इन्टर्नहरू पनि आएर यहाँ सिक्ने एउटा अनुसन्धान गर्ने गर्नुहुन्छ भनेपछि यो आइएससिएजी स्तरको प्राविधिकहरूले पनि यहाँ आएर चाहिँ नि एउटा तालिमहरू लिने र त्यसै गरेर चाहिँ नि प्रविधिहरू सिक्ने र उहाँहरूको एउटा इन्टर्नको काम पनि एउटा अन the जब ट्रेनिङको रूपमा पनि यहाँ चाहिँ नि काम गर्नुहुन्छ। र साथसाथै यहाँ चाहिँ नि भनौँ न धेरै नै कृषक समूहहरू विभिन्न पालिकाहरूबाट त्यसै गरेर सहकारी संस्थाहरू आएर अवलोकन भ्रमण गर्ने यहाँको प्रविधिहरू बारेमा र अनि हामीहरूले पनि त्यो अवसरमा यहाँ यो केन्द्रले गरेका गतिविधिहरू हामीहरूले उहाँहरूलाई चाहिँ जानकारी गराउने गरेका छौँ। अब केन्द्रले भनौँ अब अहिले हामीसँग विभिन्न तरकारीका बालीहरूको 44वटा जति जातहरूका स्थानीय जातहरू संरक्षणमा हामीले गरेका छौँ। अब हामीले भनौँ कुनै अब पूर्वबाट इलामबाट कालो काँक्रो लिएर आयौँ होइन, त्यसै गरी विभिन्न कालखण्ड पूर्व यो मभन्दा पहिलाका साथीहरूले पनि विभिन्न ठाउँहरूबाट अस्ट्रेलियन सिमीहरू छन्, त्यस गरी आएर चाहिँ नि कोही कतैबाट त्यस धेरै प्रकारका अब कालो चाहिँ टमाटर छ, जुम्ली भान्टा छ, त्यसै गरेर चाहिँ नि यो काँडे धनियाँ चाहिँ नि छ, यस्ता खालका अब यो काँडे भान्टाहरू भयो, यिनी खालका विविध प्रकारका चाहिँ नि जातहरू हामी संरक्षण गरिरहेका छौँ। अझै हाम्रो भनौँ अब हामीसँग नभएर हामीले चाहिँ नि जिन ब्याङ्कसँग पनि समन्वय गरेर विभिन्न खालका तरकारीहरूको जातीय संरक्षण गरिरहेका छौँ र आगामी दिनहरूमा पनि अझै हामीलाई प्राप्त भयो कोही कृषक दाजुभाइ दिदीबहिनीहरूले ल हामीसँग यस्तो नयाँ खालको बिउ छ यसलाई चाहिँ संरक्षण गरेर राखिदिनुहोस् भन्नुभयो भने पनि हामी यस केन्द्रमा उहाँहरूको नाममा एउटा चाहिँ नि प्राप्त भएको नाममा चाहिँ नि दर्ता गरेर चाहिँ नि यस केन्द्रमा त्यो चाहिँ नि खालको तरकारी बालीहरू हामी चाहिँ नि राखिदिन्छौँ। अब हामीले चाहिँ नि यस केन्द्रमा भनौँ एउटा बिउ र बेर्ना उत्पादनको साथसाथै नयाँ प्रविधिमा आधारित भएर अध्ययनहरू पनि गरिरहेका चाहिँ छौँ। जस्तै अब हामीले तरबुजा खेतीको बारे पनि अध्ययन गऱ्यौँ, प्याजमा पनि हामीले चाहिँ नि अब विभिन्न यो मलहरूको परिमाण कति हाल्दाखेरि उपयुक्त होला भन्ने हिसाबबाट त्यो पनि अध्ययन गरेका चाहिँ छौँ र यो अकबरे खुर्सानीमा पनि विभिन्न मलहरूको डोजबाट कुन उपयुक्त होला भनेर र यस्तो खालका चाहिँ नि अध्ययन सानसाना अध्ययनहरू चाहिँ नि हामीले नियमित रूपमा हाम्रो फार्मभित्र पनि र कृषकहरूको घर दैलोमा गएर पनि उहाँहरूसँग बुझ्ने हैन, अब उत्पादन लागतहरू कति लाग्छ, कस्ता खालका जैविक मलहरू, जैविक विषादीहरू अथवा घरेलु मलहरू तपाईहरूले के कस्ता घरेलु विषादीहरू के के प्रकार कस्ता प्रकारले प्रयोग गरेर कस्ता कस्ता प्रकारका रोग किराहरूको नियन्त्रण गर्नुहुन्छ सो बारेमा हामीहरूले चाहिँ अध्ययन गर्ने। साथसाथै अब यो भनौँ गणेउला यो कम्पोस्ट मललाई पनि कसरी चाहिँ राम्रोसँग गाईबस्तु गोबर मलहरूलाई यो गणेउलाबाट चाहिँ भर्मी कम्पोस्टहरू बनाउने यस्ता खालका पनि कामहरू हामीले चाहिँ गरिरहेका छौँ।
नमस्ते, मेरो नाम कविता अधिकारी। म हाल यस सरकारी बाली विकास केन्द्रमा बाली संरक्षण अधिकृतको रूपमा कार्यरत छु र यहाँ हामीले चाहिँ जैविक विषादी उत्पादन प्रयोगशाला स्थापना गरेका छौँ। जैविक विषादी उत्पादन प्रयोगशालामा हामीले ट्राइकोडर्मा लगायत अन्य सूक्ष्म जीवाणुहरू उत्पादन गर्दै त्यसबाट मल विषादीहरू बनाएर हामी किसानहरूमा यसको प्रदर्शन गरेर आगामी दिनहरूमा यसलाई विस्तार गर्ने लक्ष्य लिएका छौँ।
देख्न सक्नुहुन्छ, यो चाहिँ ट्राइकोडर्मा भन्ने एक प्रकारको फाइदाजनक ढुसी। यसको चाहिँ हामीले मदर कल्चर ल्याएर यहाँ हाम्रै ल्याबमा कल्चर गरेर यहाँ यसको ग्रोथ पनि बनाएका छौँ। अब हामीले यसैलाई मल्टिप्लाई गरेर हामीले चाहिँ किसानहरूले प्रयोग गर्न मिल्ने एक प्रकारको जैविक विषादी बनाउने अब हामीले लक्ष्य लिएका छौँ।
यो हाम्रो तरकारी बाली विकास केन्द्रको एउटा परीक्षणको रूपमा रहेको छ कि चाहिँ नि माटो रहित अथवा सोइललेस कल्चर अथवा हाइड्रोपोनिक्स भनौँ, यहाँ चाहिँ नि पानीमा मात्रै खेती गर्ने यो एउटा चाहिँ नि प्रविधिको हामी यो प्रदर्शन गरिरहेका चाहिँ नि छौँ। यो चाहिँ नि कस्तो छ भने विशेष गरेर सहरी क्षेत्रहरूमा जहाँ जग्गाको अभाव पनि कम हुन्छ र चाहिँ नि दैनिक रूपमा एउटा तरकारीहरू उपलब्ध वितरण गर्नुपर्ने अवस्था चाहिँ नि छ, त्यो ठाउँहरूमा थोरै स्पेसमा पनि यसमा चाहिँ नि र एकदमै छिटो अन्य माटोमा भन्दा यसमा चाहिँ नि यो खेती चाहिँ नि छिटो चाहिँ नि हुन्छ। र यसमा चाहिँ नि मुख्य गरेर के छ भनेपछि कि अब यो यहाँभित्र चाहिँ पानी छ हैन, भनौँ यो चाहिँ नि एउटा यसरी यो पानीमा हामीले चाहिँ नि मल पानीमा घुलनशील हुने खालका सम्पूर्ण नाइट्रोजन, फोस्फोरस, पोटासियमदेखि लिएर सबै सूक्ष्म तत्त्वहरू, क्याल्सियम, म्याग्नेसियम सबै प्रकारका तत्त्वहरू हामी चाहिँ नि झोल मलको रूपमा चाहिँ हामी दिन्छौँ र अनि त्यही अनुसारले चाहिँ नि यसको चाहिँ वृद्धि विकास हुन्छ। यसमा अहिले विशेष गरेर अब यो भनौँ फलफुल फल तरकारीहरू पनि खेती त गर्न सकिन्छ, तर अहिले हामीले चाहिँ नि यो साग भनौँ साग तरकारी खालको चाहिँ नि जुन चाहिँ छ त्यो खालको चाहिँ गरिरहेका छौँ र लेट्युस चाहिँ नि यो चाहिँ गरिरहेका चाहिँ नि छौँ, पाक चोय भन्छ यसलाई चाहिँ नि हैन। त्यसै गरेर चाहिँ नि अब यसको मुख्य काम भनेको नै छिटो हुन्छ ग्रोथ यसको चाहिँ नि अन्य उसमा भन्दा। र अब जस्तै यो एक तला छ भने अलिक ठुलोमाथि ग्याप गरेपछि अर्को तला पनि गर्न सकिन्छ। यसरी चाहिँ नि कम स्थानमा पनि धेरै प्रकारको चाहिँ नि भनौँ एउटा धेरै तरकारीहरू र छिटो उत्पादन र नियमित रूपमा चाहिँ नि बजारमा चाहिँ नि पठाउनको लागि यस प्रकारको चाहिँ प्रविधिहरू चाहिँ नि प्रयोग गरेर यो एउटा नमुनाको रूपमा रहेको छ, एउटा परीक्षणमै छ हाम्रो चाहिँ नि भनौँ। र यो पनि एउटा विकल्प हो तरकारी खेती गर्नको लागि भनेर हामीले यो चाहिँ नि प्रदर्शन चाहिँ नि गरेका चाहिँ छौँ। यो हाम्रो जैविक विविधता पार्क, यसमा हामीले विभिन्न प्रकारका लोपोन्मुख तरकारी बालीहरूको बिउहरूलाई लिएर आएर यहाँ संरक्षण गरेर राख्छौँ। अब हामीले यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ नि काँडे धनियाँ छ, त्यसै गरेर काँडे भान्टा छ, जुम्ली भान्टा, त्यसपछि आएर कालो काँक्रो, कालो टमाटर, यस्ता खालका जति पनि छन् त्यस्ता खालका चाहिँ तरकारी बालीहरूको हामीले जर्म प्लान संरक्षण चाहिँ नि गरेर चाहिँ यहाँ राखेका छौँ। र वर्षेनी हामी यसलाई खेती गर्ने र यसको बिउ सङ्कलन गर्ने र यो चाहिँ नि भनौँ हामीले जिन ब्याङ्कसँग पनि समन्वय गरेर लोपोन्मुख खालका तरकारी बालीहरूको एउटा जर्म प्लान संरक्षण गर्ने कामहरू हामी गर्दै आएका चाहिँ छौँ। यो हाम्रो काँक्रा भक्तपुरी स्थानीय जातको हो यो। यसको हामी मूल बिउ उत्पादन गरिरहेका चाहिँ छौँ। र वास्तवमा भन्ने नेपालमा हाइब्रिड धेरै प्रकारका जातहरू छन्, तापनि यो हाम्रो नेपालको स्थानीय काँक्रो निकै नै एउटा प्रचलित छ र नेपालीको सबैको जनजिब्रोमा यो चाहिँ नि आएकोले यसलाई चाहिँ नि बढी मन पराउने हुनाले हामीले चाहिँ नि यो यसै वर्षदेखि यसको बिउ उत्पादन गर्ने र अब हामीले यो मूल बिउ हामी उत्पादन गर्छौँ र यसको बिउलाई फेरि अझै बिउ उत्पादन गर्न, उन्नत बिउ उत्पादन गर्नको लागि चाहिँ नि गर्न सकिन्छ। र यसरी हामीले अहिले चाहिँ नि यो काँक्राको चाहिँ नि बिउ उत्पादन गरिरहेका चाहिँ नि छौँ। यो हाम्रो सिर्जना हाइब्रिड गोलभेडाको बिउ उत्पादनको प्लट हो यो। यसमा चाहिँ नि के छ भन्दाखेरि कि यो पोथी फुलमा चाहिँ नि यहाँ भाले छ, त्यसको परागकण लिएर आएर हामीले यसलाई क्रसिङ गराउँछौँ र यसको चाहिँ नि क्रसिङ गराइसकेपछि सिर्जना टमाटरको बिउ उत्पादन गर्छौँ। र वास्तवमा भन्ने हो भने अहिले यो हाम्रो जुन काठमाडौँ सेरोफेरोको क्षेत्रहरूमा यो चाहिँ नि निकै नै एकदम प्रचलित छ र यो राम्रो पनि छ। यसको चाहिँ नि कस्तो छ भनेपछि यसको चाहिँ नि लामो बढ्दै जान्छ र उत्पादन पनि हामी चाहिँ पटक पटक चाहिँ छिमल छिमलमा हामी चाहिँ यसरी लिँदै जान्छौँ। र अब यो टमाटर अहिले चाहिँ नि हाम्रो कार्यालयबाट अहिले हामी वार्षिक हामीले 12 केजी जति उत्पादन गर्छौँ र अब हाम्रो टमाटर सबै ठाउँमा अहिले चाहिँ नि तराई चितवनदेखि लिएर धादिङ, काभ्रेदेखि लिएर यी सबै ठाउँहरू, पोखरा भनौँ देशैभरि नै हाम्रो चाहिँ नि यहाँको टमाटरको बिउहरू चाहिँ नि गइरहेको छ र हाम्रो बिउ चाहिँ जस गुणस्तरीय छ, राम्रो छ र त्यस कारणले गर्दाखेरि कृषकहरूले एकपटक यहाँबाट लगिसकेपछि फेरि पनि फेरि पुनः पुनः चाहिँ नि लगेर चाहिँ नि गइरहनु भएको अवस्था चाहिँ नि छ। यो कुरिलो वास्तवमा भन्ने हो भने अब हामी सबैले देखेको सुनेको कुरा, अब कुरिलो मुख्य गरेर दुई प्रकारको हुन्छ। एउटा चाहिँ नि जरा खाने कुरिलो हैन, तलको गाना हुन्छ, सतावरी पनि भन्छन्। अर्को चाहिँ यसको टुसा खाने भनौँ, यो चाहिँ टुसा खाने कुरिलो हो। र यो चाहिँ नि अहिले भनौँ हामीले कौशीमा पनि खेती गर्न सक्छौँ र व्यावसायिक रूपमा पनि सिधै जमिनमा पनि हामी धेरै नै खेती गर्न सक्छौँ। र अब यो एउटा चाहिँ नि बहुवर्षीय भन्नाको मतलब लामो छ, 10-15 वर्षसम्म 15 वर्षसम्म चाहिँ नि उत्पादन लिन सकिने एकपटक लगाएपछि त्यस्तो खालको यो तरकारी बाली हो। र यो चाहिँ नि यसको टुसा एकदमै पौष्टिक महत्त्व राम्रो र सजिलैसँग पच्न सक्ने हुनाले यो चाहिँ निकै उपयोगी, स्वास्थ्यको लागि निकै उपयोगी तरकारी बाली हो। वास्तवमा यो चाहिँ नि बाली भनौँ एकपटक लगाइसकेपछि अब विशेष गरेर यो हाम्रो तरकारी बाली विकास केन्द्रले यो जेठको अन्तिम र यो असार महिनामा चाहिँ नि हामीले यो वितरण गर्छौँ। यसको मूल्य जम्मा 10 रुपियाँ पर्दछ एक कुरो। यसको हिसाब के हुन्छ भने यसको क्राउन भनौँ एउटा बोट मानिन्छ यसलाई चाहिँ नि हैन। र त्यसै गरेर अब यो चाहिँ नि हामीले चाहिँ लगाउँछौँ। यसमा मुख्य गरेर हामीले विचार गर्नुपर्ने कुरा के छ भने दुई तिनवटा मुख्य कुराहरूमा यसलाई चाहिँ अलिक कम्पोस्ट मल, अलिकति चाहिँ नि माटो खुकुलो भएको हैन, अलिकति यो माटो जम्ने के अरे पानी जम्ने, त्यसपछि आएर चाहिँ घाम नलाग्ने ठाउँहरू यसको लागि उपयुक्त हुँदैन। घाम लाग्ने, पानी चाहिँ नजम्ने र अलिकति मलिलो र खुकुलो माटो भएको ठाउँमा चाहिँ राम्रो चाहिँ हुन्छ यो चाहिँ नि। र यो चाहिँ लगाइसकेपछि अब यो लगाउँछौँ, लगाइसकेपछि चिसो महिनामा यो सबै सुक्छ, यो सुक्छ यो चाहिँ नि। र यो चाहिँ नि सुकिसकेपछि र पछि फेरि फागुनबाट यसको बिस्तारै पलाउँदै जान्छ। र एक वर्षको पहिलो वर्षमा चाहिँ नि हामीले यसमा टुसा त आउँछन्, तर हामीले त्यो चाहिँ नि हामीले लिनु हुँदैन, यसलाई अझै बढ्न दिनुपर्छ र अलिक ठुलो खालको झाङ होस्। र अब यसलाई चाहिँ नि र फेरि अब यो पुस माघको महिनामा प्रत्येक वर्ष प्रति बोटमा चाहिँ नि 3-4 केजी जति चाहिँ नि कम्पोस्ट मल राम्रोसँग राख्ने हैन। र त्यसै गरेर चाहिँ नि अब यसलाई यसको चाहिँ नि जुन टुसाहरू पछि आउँछन् 20 भनौँ 25 सेन्टिमिटरसम्म अग्लो लामो भइसकेपछि त्यसलाई अलि माटोभन्दा अलि मुनिबाट चाहिँ नि काट्नु चाहिँ पर्छ र यसरी चाहिँ गरिन्छ। र यो हाम्रो भनौँ मध्य पहाडी क्षेत्र एकदमै राम्रो चाहिँ नि मानिन्छ। अब यसलाई बाहिर लगाउनु पर्यो भनेपछि 70 बाई 50 सेन्टिमिटर एउटा भनौँ एक हारदेखि अर्को हारसम्मको दूरी चाहिँ नि 70 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 50 सेन्टिमिटरमा लाउन सकिन्छ भनेपछि अब गमलामा पनि हामीले त्यही अनुसारले यसको त्यो दूरी कायम गरेर अलग अलग गरेर पनि लगाउन सक्छौँ। र यसरी चाहिँ नि अब यो कुरिलो एउटा राम्रो तरकारी छ र हाम्रो भनौँ यस केन्द्रले यो नियमित रूपमा प्रत्येक साल चाहिँ नि यो उत्पादन गरेर बेर्ना चाहिँ नि वितरण चाहिँ नि गर्दै आएको चाहिँ छ।